नयाँ प्रकारको हिसाब गरौँ है त। 2.5 into 10 to the power 4 किलोमिटरको दूरीमा रहेको दुई वस्तुहरू बिचको गुरुत्वाकर्षण 250 न्युटन छ। भन्नुको मतलब यहाँ एउटा वस्तु छ, यहाँ अर्को वस्तु छ। यो दुईवटा वस्तुहरू बिचको दूरी हाम्रो डिस्टेन्स दिएको छ, त्यो कति भन्दा 2.5 into 10 to the power 4 kilometer छ अरे। अनि तिनीहरू बिचको गुरुत्वाकर्षण चाहिँ, गुरुत्वाकर्षण बल त एफ हो, कति छ भन्दा 250 न्युटन छ भन्यो। यी दुई वस्तु बिचको गुरुत्वाकर्षण बल, तान्ने बल। ती दुई वस्तु बिचको गुरुत्वाकर्षणलाई एक चौथाइ बनाउनु भन्नुको मतलब तान्ने बललाई पहिले एफ थियो भने अब घटाएर एक चौथाइ बनाउनु भन्नुको मतलब त एफ बाई फोर बनाउनुको लागि हैन। एफ बाई फोर भनेको अब यसलाई हामीले भनिदिउँ न एफ वान, नयाँ चाहिँ गुरुत्वाकर्षण बललाई एफ वान राख्यो भने एफ वान बराबरकै पुरानोको एक चौथाइ मात्रै छ अरे, हैन त। यो भनेको त हामीले यसो हिसाब गऱ्यौँ भनेदेखि 250 न्युटनलाई कति चारले डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ भने 62.5 आउँछ। तिमीहरूले हिसाब गरे भइहाल्छ, कुनै ठुलो कुरा भएन यो, हैन। यति बनाउनुलाई तिनीहरू बिचको दूरी कति बनाउनु पर्छ भनेपछि नयाँ दूरी चाहियो नि त। पहिलेको दूरीलाई डी भन्थ्यो भने नयाँ दूरीलाई हामीले डी वान भनौँ। डी वान कति भनियो, पहिलेको गुरुत्वाकर्षण 250, पछाडिको एक चौथाइ मात्रै एफ वान भन्यो, ऊ एफ, यो एफ वान, यो डी, यो डी वान। भनेपछि यो पहिलो केस, यो दोस्रो केस, यो सबै त हामीहरूले हिसाब गरेर यो जुन मैले देखाइरहेको छु यो बुझाउनलाई मात्रै देखाएको हो नि, यसलाई हामीहरूले देखाउनु पर्दैन। यो प्रश्नको गणितीय उत्तर निकाल्दाखेरि यो चाहिएको होइन। अब म एकैपल्ट हिसाब सुरु गरौँ है त। यसरी नै भाइ बहिनीहरूले सुरु गर्न सक्छौँ। पहिलो अवस्था भन्ने, पहिलो अवस्थाको लागि हामी फर्मुला मात्र लेख्छौँ है पहिले। अब पहिलो अवस्थामा एफ is equal to दुईटा वस्तुहरू भनिएको छ, जी एम वान एम टू, दुईटा वस्तुहरूको पिण्ड एम वान एम टू, जी भनेको गुरुत्वाकर्षण अचर भयो, अनि यिनीहरू बिचको दूरी चाहिँ के डी, डी स्क्वायर भयो। यो पहिलो अवस्थाको समीकरण एक है त। अब दोस्रो अवस्था सबै चिज सेम छ, यही एफ र डी नै त फरक हो नि। दोस्रो अवस्थाको फोर्सलाई हामीले एफ वान मानेका छौँ। एफ वान इक्वल टु यो ग्राभिटेसनल कन्सट्यान्ट अथवा गुरुत्वाकर्षण अचर त्यही हुन्छ, दुईटै पिण्डहरू उति नै हुन्छन्, तर दूरीमा कति परिवर्तन ल्याउनु पर्छ भन्ने कुरा आएको छ, त्यो चाहिँ डी वान भनौँ, डी वानको स्क्वायर भयो। यसलाई हामी इक्वेसन नम्बर 2 मानौँ। अब हामीले पहिले यो दुईटा इक्वेसनमा यो पहिलोलाई दोस्रोले भाग गर्ने कि किन भाग गर्न आँटेको भने अहिले म बताइहालौँ है त। पहिलो समीकरणलाई दोस्रोले भाग गर्दा, पहिलो यसलाई दोस्रोले भाग गर्दा के हुन्छ त भन्दा बायाँपट्टिकोलाई बायाँपट्टिकोले भाग गर्ने, एफलाई एफ वानले भाग गर्छ होइन, दायाँपट्टिकोलाई दायाँपट्टिकोले भाग गर्ने। भन्नुको मतलब G M one M two by जुन डी स्क्वायर छ त्यसलाई G M one M two by D one स्क्वायरले भाग गर्ने होइन। यो भाग गर्नुको मतलब चाहिँ यो क्वान्टिटीहरू जुन यो फिजिकल क्वान्टिटी भन्छ, भौतिक परिमाणहरू त्यो दिएको छैन, त्यसलाई काट्नुको लागि हो। हामीलाई हामीसँग सम्बन्धित बल, तान्ने बल र दूरी मात्रै छ। अथवा यो भनेको कति हुन गयो अन्त्यमा भन्दा F by F one is equal to D one square, यहाँ तल हरमा भएको अंशमा जाने भयो घुमेर होइन त, डी वान स्क्वायर बाई अब डी स्क्वायर भयो। त भाइ बहिनीहरू यहाँ यो स्क्वायर स्क्वायरलाई कसरी समाधान गर्ने यसलाई अहिले तुरुन्तै सिकिहालौँ है त हामीहरू। यो यसो गरौँ न, यसको ऊ राखौँ, के अरे मानहरू राखौँ। एफको मान कति दिएछ? 250 दिएको छ। अनि एफ वानको मान त हामीलाई थाहा नै भयो, एक चौथाइ भन्ने साथ 62.5 भयो। हामी एकाइहरू यो प्रोसेसभित्र राख्दैनौँ, सुरुमा दिइएकोमा राख्छौँ, अन्तमा आन्सर निकाल्दा राख्छौँ। यो इक्वल टु अब डी वानको स्क्वायर डी स्क्वायर, यो स्क्वायर स्क्वायरको झमेलालाई मिलाउनुको लागि मैले के गर्ने भयो भनेदेखि यो डी वान बाई डीलाई एकैसाथ यो स्क्वायर गरिदिउँ न, के फरक पर्छ होइन। यो mathematically D one square by D square भनेको डी वान बाई डीको यसको पनि स्क्वायर, यसको पनि स्क्वायर। अब यता आएँ त म, यता आउँदाखेरि 250लाई 62.5ले डिभाइड गर्दा यो त एक चौथाइ बनाएको त हो नि, 4 त आउँछ यसको उत्तर। 4 इक्वल टु डी वान त निकाल्नु छ हामीले होइन, अनि डीको भ्यालु त हामीलाई थाहा छ कति, 2.5 into 10 to the power 4। तर अब किलोमिटरमा हामीले लेख्ने हो भने 10 टु the power 4 नै लेख्ने, मिटरमा लेख्ने हो भने त यसलाई हजारले गुणा गर्नुपर्छ। अनि हजारले गुणा गर्नु भनेको 10 to the power 3, SI system अनुसार जाने भएकोले 10 to the power 3 भनेको एक हजार, एक हजारले गुणा गर्दा किलोमिटर मिटरमा जान्छ। अनि यो सबैको हाम्रो के छ यहाँ स्क्वायर छ। अब यो स्क्वायरलाई मैले यता लगेँ भने यता रुट ओभर 4 गर्न सकिन्छ नि। यो इक्वल टु डी वान अपन अब 2.5 into 10 to the power यो 4 प्लस 3 7 हुन्छ होइन त। अर यो रुट ओभर 4 भनेको त 2 हो, अनि यसलाई बायाँपट्टि ल्यायो भने 2 into 2.5 into 10 to the power 7 हुन्छ। यो इक्वल टु के हुने भयो, डी वान हुने भयो। अब देयरफोर हाम्रो आन्सर आइसक्यो है, D one is equal to 2.5लाई टूले गुणा गर्दा कति हुन्छ, 5 हुन्छ, 5 into 10 to the power 7 हुन्छ। हामीले यहाँ किलोमिटरलाई हजारले गुणा गरेर मिटरमा लगिसकेका छौँ, त्यसैले गर्दा हाम्रो आन्सर के हुन्छ, मिटर हुन्छ। भनेपछि हामी एक लाइन लेख्न पनि सक्छौँ, एक चौथाइ बनाउनु तिनीहरू बिचको दूरी कति बनाउनु पर्छ भन्दा देयरफोर ती दुई अब वस्तुहरू बिचको दूरी, वस्तुहरू बिचको दूरी कति बनाउनु पर्छ, 5 into 10 to the power 7 meter। यो भनेको चाहिँ नि पहिलेको भन्दा वास्तवमा दोब्बर हुन जान्छ, 7 मिटर बनाउनु पर्छ। त भाइ बहिनीहरू, यहाँ आज मैले फेरि एउटा नयाँ हिसाब सिकाएँ होइन, नयाँ तरिकाको। गाह्रो मान्ने कुरै छैन, कुरालाई गहिरिएर बुझ्नुपर्छ, दिएको बुझ्नुपर्छ। हिसाब भनेदेखि गुणा भाग त हो, जोड घटाउ गुणा भाग त हो नि, नआत्तिकन गर्ने सब चिज गर्न सकिन्छ। ल आजलाई यति।